बालेनजीको नियत चाहिँ उहाँको सही हो, अब यदि सही थियो उहाँ जेनजीकै पक्षमा हो, उहाँ जेनजीकै लिडर र जेनजीकै सेन्टिमेन्टमा उहाँ उत्रेको हो भनेर हामीले कसरी पत्याउनु? 25 गतेको दिनमा जब रवि लामिछाने जेलमा थियो त्यति बेला उहाँले त संसद विघटन गराउने उहाँ होइन, उहाँले होइन प्रधानमन्त्री फालेर चाहिँ अर्को ल्याऊ भन्ने उहाँ होइन, यतिसम्म कि राष्ट्रपति नै फाल्न लगाएको होइन उहाँले। अनि उहाँले जेनजीको मुद्दा एकातिर छ होइन, उहाँले जुन रिमोट चलाउनु भएको छ त्यो रिमोट अर्कोतिर छ के। अब कसरी अब उहाँलाई जेनजीको लिडर भनेर हामीले कसरी पत्याउनु?
ए भने बालेनजीलाई पनि अरू कसैले चलाइरहेको छ।
त्यो त क्लियर छर्लङ्गै देखाएको छ नि।
जेनजी आन्दोलन जुन भयो भाद्र 23 र 24 गते, यो कसले गर्यो जस्तो लाग्छ तपाईँलाई? आजका दिनसम्म पुग्दा तपाईँले एनालाइसिस गर्नुभयो होला, भाद्र 23 र 24 गतेको आन्दोलन कसले गर्यो?
अब जेनजी आन्दोलन चाहिँ यो अघिल्लो जुन सरकार थियो, दुई तिहाईको जुन सरकार थियो, त्यो सरकारले गरेको दम्बा, सरकारको जुन अहङ्कार थियो, सरकारले जुन चाहिँ भ्रष्टाचारले जुन सीमा नाङ्गी राखेको त्यो सही नसक्दाखेरि त्यो हरेक कुरा जुन चाहिँ तपाईँको सोसियल मिडियामा ब्यान गर्यो, थुप्रै कारणहरू छ। त्यसको एउटा चाहिँ सीमा पार भइसकेपछि हाम्रो देशमा एउटा युवा पुस्ताहरूले, जेनजी पुस्ताहरूमा, अब आम जनतामै भनौँ न, त्यो सही नसक्नु भएपछि त्यसको एउटा चाहिँ अब एउटा विद्रोह स्वरूप चाहिँ हाम्रो जेनजी पुस्ताहरूले गरेको आन्दोलन हो भनेर हामीले त्यसरी बुझेका छौँ। तर दुःखका साथ हामीले भन्नुपर्छ कि त्यो आन्दोलनलाई चाहिँ बिचमै हाइजेक गरियो र आज परिस्थिति जुन छ त्यो चाहिँ यो हाइजेकको परिणाम हो। यदि जेनजी आन्दोलनलाई नै एउटा चाहिँ त्यो जुन उनीहरूले बनाएको जुन रोडम्याप थियो त्यो रोडम्याप अनुसार नै गएको भए आज यो परिस्थिति आउने थिएन।
कसले हाइजेक गर्यो?
अब यो हाइजेक त प्रतिक्रियावादीहरूले गरेको हो र त्यो व्यवस्था विरोधीहरूले गरेको भन्ने कुरा त क्लियर छर्लङ्गै तपाईँ हामीमा छर्लङ्गै छ, त्यो कुराहरू देखिएकै छन् होइन। जुन चाहिँ 23 र 24 गतेको जुन आन्दोलन थियो, 23 गतेको आन्दोलन र भोलिपल्टको जुन 1-2 घन्टाको जुन आन्दोलन गरेको थियो त्यसपछि त्यो आन्दोलन हाइजेक भयो। हाइजेक भइसकेपछि एकाएक चाहिँ तपाईँको जेनजीको जुन एजेन्डा थियो, जेनजीको एजेन्डा के हो त भन्दाखेरि हामीले आजको दिनमा जेनजी जेनजी भनिराख्दाखेरि हामीले बिर्सिनै नहुने कुरा चाहिँ के छ त भन्दाखेरि जेनजीले उठाएको मुद्दा भनेको एन्टी करप्सन विरुद्ध हो, जेनजीले उठाएको मुद्दा भनेको स्टेबल गभर्मेन्टको लागि हो। यो कुरा हामी किन बिर्सिरहेका छौँ? आज चाहिँ जेनजी भनेर 101 चाहिँ जेनजीको ओनरसिप लिनलाई चाहिँ त आज त तपाईँको खुद्रा पसल खोले जस्तै ठाउँ ठाउँमा चाहिँ खुद्रा पसल खोलिरहेछ, कोही मौ भनिरहेछ, कोही मौ भनिरहेछ। तर मूल कुरा भनेको जेनजीको एजेन्डासँग जोडेको कुरा, जेनजीको एजेन्डालाई कसले चाहिँ सम्हालेको छ, जेनजीको एजेन्डालाई कसले लिड गर्दैछ, कसले गाइडनेस गर्दैछ होइन, कसले चाहिँ जेनजीलाई चाहिँ एउटा चाहिँ अभिभावकत्व निभाइरहेको छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा आन्दोलन हाइजेक भयो। हाइजेक भइसकेपछि अहिले जेनजीको मुद्दा नै ओझेलमा परिसक्यो कि जेनजीको जुन एजेन्डा थियो त्यो एजेन्डा नै अब हामीले यो कुरा बोलिराख्दाखेरि कतिजनालाई चाहिँ चित्त नबुझ्ला।
छिरिङजी, तपाईँलाई लागेको थियो नेपालमा यस्तो एउटा आन्दोलन हुन्छ जसले, तपाईँहरू त 10 वर्ष जनयुद्ध लड्नुभयो माओवादीले, एउटा सत्ता ढाल्नका निम्ति 10 वर्ष लाग्यो, सोच्नु भएको थियो यत्रो लामो लडाइँबाट प्राप्त भएको व्यवस्था या हामीले ल्याएका छौँ, हामी हो जनताका प्रतिनिधि भन्नुहुन्थ्यो। एक दिनको आन्दोलन, 24 घन्टाको आन्दोलनले नेपालको सत्ता पलट, तख्ता पलट गरिदियो। यो घटनाले के पाठ सिकायो?
अब यो घटनाले जस्तो कि यो हामीले त यसलाई चाहिँ एउटा राम्रो रूपमा हामीले हेरेका छौँ, किनभने यो पनि एक खालको क्रान्ति नै हो, एउटा विद्रोह हो र हाम्रो हिजो हामी पनि एउटा क्रान्ति गरेर नै आएको हो होइन। हाम्रो यो चाहिँ यत्रो चाहिँ गणतन्त्र व्यवस्था नै एउटा क्रान्ति, एउटा विद्रोहबाट सुरु भएको त हो नि। सो यसलाई चाहिँ हामीले एकदमै चाहिँ पोजिटिभ वेमा हेरेको छौँ। र अर्को कुरा चाहिँ के हो भने यो स्वाभाविक पनि थियो, हुने थियो, यो आज नभए भोलि, भोलि नभए पर्सि कुनै न कुनै दिन यो आउने नै थियो कि, किनकि जनता माझ जेनजी पुस्ताले नै यो कुनै महिलाले नेतृत्व गर्न सक्थ्यो, महिलाको एउटा चाहिँ सङ्गठनले नेतृत्व गर्न पनि सक्थ्यो, कुनै चाहिँ भनौँ न युवाहरूले पनि गर्न सक्थ्यो, अनेक यो चाहिँ बुद्धिजीवीहरूमा पनि यो खालको चाहिँ यो विद्रोह हुन सक्थ्यो। यो अब जेनजी पुस्ताले गर्यो, यो चाहिँ नेपालमा मात्र नभएर विश्वमा नै जेनजीहरूको एक खालको चाहिँ जुन विद्रोह विश्वभरि भइरहेछ, यो अब एक हिसाबले भन्ने हो भने जुन देशमा अलिकति चाहिँ यो जहाँ भ्रष्टाचारले चाहिँ एकदमै जुन सीमा नाङ्गिराखेको, जहाँ चाहिँ एकदमै धेरै अत्याचार हुन्छ, जहाँ दमन हुन्छ, जहाँ शोषण हुन्छ, जहाँ चाहिँ जनताभन्दा पनि माथि सत्ता, जनताभन्दा पनि माथि आफ्नो व्यक्तिगत स्वार्थमा चाहिँ जब चाहिँ जनताका प्रतिनिधिहरू जब रमाउन थाल्छन् तब त्यो ठाउँमा चाहिँ यस्ता खालको चाहिँ विद्रोहहरू हुन्छ। र त्यो विद्रोह चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको नेपालमा मात्र नभएर सँगसँगै यो त थुप्रै देशहरूमा यो त सँगसँगै भयो नि त। यो त हाम्रो नेपालमा त कति देशमा भइसकेपछि हाम्रो नेपालमा भयो र नेपालपछि पनि अर्को देशमा पनि हुने सङ्केतहरू पनि हामीले पछिल्लो समय यो चाहिँ विश्व राजनीतिको एउटा चाहिँ भनौँ न एउटा सङ्केत चाहिँ हाम्रो देशमा पनि परेको हो र हाम्रो देशमा यो हुनु आवश्यक पनि थियो, किनकि त्यो दुई तिहाईको जुन सरकारको जुन दम्बा, जुन उनीहरूको जुन मुभमेन्ट थियो, जुन गतिविधि थियो, जुन अहङ्कार थियो, जनता भन्ने त त्यहाँ देखिँदै देखिँदैन क्या।
सिर्फ उनीहरूलाई सत्ता र कुर्सी बाहेक उनीहरूलाई केही पनि उनीहरूको थिएन। आफ्नो आसेपासेलाई पोस्ने, भ्रष्टाचारको चाहिँ चरम अब त्यो सत्ताको
यो भाद्र 23 गतेको आन्दोलन मूलतया यी अहिलेका तीनवटा दल, तत्कालीन माओवादी र त्यसको अध्यक्ष प्रचण्ड, एमाले, एमाले अध्यक्ष ओली, कङ्ग्रेस, कङ्ग्रेस सभापति देउवा, यी तीनजनाका विरुद्ध भएको आन्दोलन हो।
यो तीनजनाको विरुद्ध भन्दा पनि मलाई के लाग्छ भने यो अघिल्लो सरकारको विरुद्धमा भएको हो जस्तो लाग्छ मलाई है। किनभने हाम्रो पार्टी जब सरकारमा हुँदाखेरि होइन, हाम्रो पार्टी 18 महिना सरकारमा थियो, त्यति बेला त त्यस्तो आन्दोलन त भएको थिएन। तपाईँहरूले कहीँ सुन्नु भएको थियो? हाम्रो सरकारको कति चर्चा थियो, वाह वाह थियो, चौतर्फी हरेकले चाहिँ समर्थन गर्थ्यो। सडक सडकमा चाहिँ हाम्रो चाहिँ होइन भ्रष्टाचारको विरुद्धमा चाहिँ जब कसैले इतिहासमा आजसम्म छुन नसकेको मान्छेहरूलाई पनि हाम्रो पार्टीले छोएर देखायो नि त। हाम्रो सरकार हुँदाखेरि त्यो त गरे नि। फेरि त्यति यो भनिराख्दा म यो कुरा के स्पष्ट गर्न चाहन्छु भने त्यति बेला तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको चाहिँ उहाँ गृहमन्त्री हुँदाखेरि भएको कुरा हो है। फेरि अहिले यहाँ बाहिर हल्ला के छ भने चाहिँ रवि लामिछाने होइन, रवि लामिछाने हुँदाखेरि खोलेको फाइल होइन त्यो, त्यो सबै फाइल नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि खोलेको फाइल हो। हामी आज चाहिँ यो केही मिडियाको भरमा केही चाहिँ म अझै पनि मलाई अहिले चाहिँ हाम्रो देशलाई चाहिँ देश आज चाहिँ केही युट्युबहरू होइन, केही फेसबुकहरूको रोडम्यापमा हिँडिरहेको छ कि उनीहरूले जे देखाए त्यसलाई नै हो भन्ने चाहिँ, उनीहरूले जे देखाउन सकेन त्यो होइन भन्ने खालको चाहिँ एउटा म्यानुपुलेट गर्ने होइन, अब जनमासमा एक खालको चाहिँ त्यो एउटा चाहिँ उनीहरूको मनोविज्ञानमाथि नै ब्ल्याकमेलिङ भन्छु म होइन, त्यो खालको चाहिँ बनाइसकेको छ। अब सत्यलाई झुट, झुटलाई चाहिँ के अरे सत्य बनाउने जुन खालको भएर सबैलाई नभनौँ केही मात्रामा छ।
जेनजी आन्दोलनबाट कसले जित्यो, कसले हार्यो? पुराना शक्ति हारे, नयाँ शक्तिले जित्यो हो?
जेनजी आन्दोलनमा यहाँ कसैको देशको हार भएको छ, कसैको जित भएको छैन। जित तब हुन्छ जब चाहिँ त्यो जेनजी आन्दोलनले उठाएको एजेन्डालाई चाहिँ हामीले चाहिँ इस्टाब्लिस गराउन सके भने
अनि एक थरीले त जित मनाएको जस्तो देखिन्छ नि। पुराना दलहरूलाई लखेट्यौँ हामीले, नेता लखेट्यौँ, नेताको घर जलायौँ, पार्टी जलायौँ, तोडफोड भयो, यिनीहरूलाई लखेट्यौँ, हाम्रो जित भयो भन्ने त हो नि त।
यस्तो हुन्छ। भौतिक संरचनामा क्षति पुर्याउँदैमा
मनोवैज्ञानिक रूपमा तपाईँहरूलाई ब्याकफुटमा त धक्ले नि, पछाडि त फालिदियो नि, के राम्रो भयो?
अब यसले त हामीलाई राम्रो गर्यो नि, कसरी नराम्रो भन्नुहुन्छ? यसले त धेरै राम्रो गर्यो। हाम्रो पार्टी हेर्नु न आज कत्रो ठुलो बनिसक्यो, 16वटा घटक चाहिँ हामी मिलेर चाहिँ आज चाहिँ वृहत चाहिँ कम्युनिस्ट बनिसकेको छ नेपालमा। यसै परे सबैभन्दा ठुलो चाहिँ कम्युनिस्ट पार्टी हाम्रो बनिसकेको छ होइन। अब विश्वमा चाहिँ एक खालको चाहिँ चर्चा भइराखेको छ अहिले चाहिँ सबतिरबाट चाहिँ नेपाललाई चाहिँ एउटा भनौँ न कम्युनिस्टका धारहरूले चाहिँ तपाईँलाई प्रशंसा गरिरहेको छ नेपाललाई। यो त हाम्रो लागि त जेनजी आन्दोलनले त राम्रो गर्यो हेर्नुहोस् है, हामी त thank you भन्छौँ। तर कुरो के छ भने अझै पनि यहाँ म कहाँ पुग्ने, मेरो पार्टी कहाँ पुग्ने भन्दा पनि मूल कुरा देश कहाँ पुर्याउने भन्ने एजेन्डामा हामी बहस हुनुपर्छ जस्तो मलाई लाग्छ कि आजको दिनमा जेनजीले उठाएको एजेन्डा चाहिँ कहाँ, ल तपाईँ भन्नुहोस् न। अब अहिले जुन नयाँ पार्टीहरू जुन आइरहेको छ होइन, जुन चाहिँ अब खुद्रा ठाउँ ठाउँमा खुद्रा पसल, कोही के दलितलाई खोइ भन्ने, कोही अर्कोलाई खोइ भन्नेहरू अहिले त केन्द्रीय सदस्यका लागि सबैजना त तपाईँको लाइनमा लागेर देख्नुभयो होला नि होइन। खोइ त पहिचानको लागि लड्ने मान्छेलाई यस्तो हुन्छ।
तर उहाँहरू देश बनाउन हामी एक भएको भन्दै हुनुहुन्छ नि त।
अब
अहिले जो बालेन, हर्कजी त अलग हुनुहुन्छ, बालेन, रवि र कुलमानजी र अन्य सबै अहिले जोडिरहनु भएको छ। उहाँहरू के भनिरहनु भएको छ भने पुराना दलले देश बिगारे, यी पुराना दलहरू जो थिए कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, यीबाट देश बनेन, अब यी तिनै दललाई चाहिँ एकपटकलाई विश्राम दिनुपर्छ, हामी हो भनेर उहाँहरू भनिरहनु भएको छ। यो 30-35 वर्षमा यी दलले काम गर्न सकेनन् भनेर उहाँहरू एक भइरहनु भएको छ। यो एकतालाई कसरी हेर्नु भएको छ? बालेन, रवि र कुलमानको एकताको स्वार्थ के हो? के यिनले देश बनाउँछन् लाग्छ लाग्दैन? के का लागि एकता गर्नुभयो उहाँहरूले?
एउटा कुरा चाहिँ के स्पष्ट हुनु पर्यो भने विचार बिनाको दल टिक्दैन, हेर्नुहोस् है, जग बिनाको घर टिक्दैन है।
ए
किनभने यो दुइटै कुरामा तपाईँको चाहिँ विचारै छैन भने त दल कसरी टिक्न सक्छ? अहिलेका नयाँ पार्टीहरूको सिद्धान्त के त, विचार के त होइन, विचार के हो, कुन सिद्धान्त हो होइन?
भ्रष्टाचारलाई जेल हाल्ने, पुरानालाई जेल हाल्ने, पुरानालाई लखेट्ने।
भ्रष्टाचारलाई जेल, यहाँ सुन्नु न, भ्रष्टाचारलाई रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कतिजना भ्रष्टाचारलाई जेलमा हाल्यो ल भन्नुहोस् त, तपाईँ भन्न सक्नुहुन्छ?
खै मैले फाइल खोल्न खोज्दाखेरि मलाई प्रतिशोध साध्यो भन्नुहुन्छ उहाँले।
सुन्नु न, कति कति रवि लामिछाने चाहिँ गृहमन्त्रीको उहाँले के ठाउँ नपाएको हो र? अब कोही हुन्छ ठाउँै पाएको छैन, मैले त्यो ठाउँमा पुग्नै पाएको छैन, म कसरी चाहिँ देखाउँ भन्ने पनि होला। उहाँ त बगैँचा मान्य भइसकेको मान्छे, देशको चाहिँ गृहमन्त्री भइसकेको मान्छेले उहाँले गृहमन्त्री हुँदाखेरि के के गर्यो होला भन्न सक्नुहुन्छ? 1 2 3 भनेर तपाईँ भन्न सक्नुहुन्छ? नारायण काजी हाम्रो पार्टीको सरकारको बेला नारायण काजी गृहमन्त्री हुँदाखेरि तपाईँको 5000 जनालाई तपाईँको चाहिँ भ्रष्टाचारको मुद्दामा विभिन्न विभिन्न क्षेत्रको मान्छेलाई चाहिँ जेलमा पुर्याएको छ त्यति बेलाको 5000 जना। अहिले पनि तपाईँ डाटा अहिले पनि सुन्नुहोस् न, अहिले हो त्यो भएर म भन्दैछु, अहिले पनि तपाईँहरू डाटा चेक गर्नुहोस्।
तर उहाँको चर्चा भएन, नारायण काजीको चर्चा कसको भयो त?
अहिले पनि तपाईँको देशको पूर्व के अरे पहिलाका चाहिँ के अरे सचिवहरूलाई त्यत्र चाहिँ होइन मन्त्रालयका सचिवहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर माननीयहरूदेखि लिएर पार्टीका चाहिँ मूल मूल नेताहरूदेखि लिएर आफ्नो होस् कि परायो होस्, भ्रष्टाचार त भ्रष्टाचार, भ्रष्टाचारको कुनै जात हुँदैन, भ्रष्टाचारको कुनै चाहिँ सम्बन्ध हुँदैन होइन। उहाँले त भट्टाभट तपाईँको चाहिँ थुन्नु भएको होइन। 5000 हाम्रो सरकारको बेला 18 महिना हाम्रो पार्टी सरकारमा रहँदाखेरि 5000 जना मान्छेलाई चाहिँ तपाईँको भ्रष्टाचारको मुद्दामा मात्र थुनेका छौँ। डाटा चेक गर्नु, डाटा वाइजमा बोल्नु न, हावातालमा त्यो यो 10-12वटा क्यामेरा खेलायो त बोलायो, युट्युबहरू बोलायो भने अहिले आइहाल्छ नि होइन। त्यस्तो त्यो होइन कि देशले कता लाँदैछ भन्ने कुरा हामी आज म अझै पनि के अब हामी कहाँनिर टिकेको छौँ भने हामीले देशलाई कता लाने, नयाँ त नयाँ बन्दैछ, नयाँको विचार के होला भन्नुहोस्, नयाँको सिद्धान्त के हो, नयाँको भोलिको प्लानिङ के हो।
देश बनाउने रे क्या, देशलाई हाँसेको हेर्न चाहनेहरू हो।
ल देश हाँसेको हेर्न चाहने मान्छेहरू देश जलाइदिन्छन् त, देशै जलाएर खरानी बनाएपछि देश हाँस्छ त? हाम्रो आस्थाको धरोहर जलाएर चाहिँ देश बनाउँछु भनेर हामीले पत्याइदिनु पर्ने आज हाम्रो यो त नेपाल आमाको छातीमाथि लाती हानेको छ नि, नेपाल आमाको छातीमाथि लाती हानेको होइन।
के 24 गतेको घटना तपाईँले सङ्केत गरे अनुसार बालेन, कुलमान र रविको हात छ र?
अब यसमा चाहिँ के छ भने म अहिले व्यक्तिमा म जान चाहदिनँ। 23 र 24 गतेको जुन घटना घटिसकेपछि एउटा कुरा म त तपाईँ एउटा सामान्य हामीले बुझ्नुपर्ने कुरा के छ भने 25 गतेको दिनमा रवि त जेलमै थियो होइन, रवि जेलमै थियो त्यति बेला, बालेन त बाहिर थियो नि त। बालेनले त्यति बेला के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ संसद विघटन गर्न लगाउने बालेन होइन त। यदि बालेनको नियतमा अब यहीँनिरबाट म चाहिँ आम हाम्रो जेनजी भाइ बहिनीहरूले अझै पनि होइन, हामी के बोल्दैछौँ भनेर तपाईँहरू सिधै नरिसाइहाल्नुहोस् के, एकचोटि हाम्रो कुरा बुझ्नुहोस् हामी के भन्न खोज्दैछौँ होइन। 24 तपाईँको बालेन जुन अहिले चाहिँ तपाईँहरूले चाहिँ राष्ट्रका सपुत भनेर चिनाइराख्नु भएको छ, जुन चाहिँ भनौँ न बाहिरको यो परिचालित हो कि के हो थाहा छैन है, मलाई सचेत नेपाली नागरिकले त्यति धेरै चाहिँ आफ्नो विवेक गुमाउँदैन जस्तो मलाई लाग्छ। किनभने 25 गतेको दिनमा 23 र 24 गतेको दिन त अब देशमा विध्वंस, 23 गते 76 जनाको चाहिँ ज्यान गयो, यसमा त यो दुई तिहाईको सरकारले जिम्मा लिनै पर्छ होइन। सरकारले उसले नैतिकताले पनि उसले चाहिँ आफ्नो चाहिँ उनको त नैतिकता भन्छ नि जिम्मा लिने होइन, उनले लिनु परेन। अनि राम्रो कामहरूको चाहिँ सबै सरकारको कुर्सीमा बस्दाखेरि चाहिँ राम्रो कामको सबैको चाहिँ श्रेय लिने, क्रिकेट मैदान मैले बनाइदिउँ अर्को मैले बनाइदिउँ भन्ने होइन। अनि 76 जनाको ज्यान गइसकेपछि त्यो त स्वतै तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री त त्यसमा एक नम्बरमा जिम्मेवार हुन्छ, त्यसमा जिम्मेवार हुन्छ, त्यो नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ कि। छानबिन भोलि छानबिन भइसकेपछि को हो के हो भन्ने कुरा त पछिको कुरा हो नि त। पहिलो कुरा त उहाँले जिम्मेवारी लिनुपर्ने पर्छ कि पर्दैन। कुनै मन्त्रीको कुर्सी, कुनै मन्त्रालयको कुर्सीमा म बसेको छु भने भोलि त्यो मन्त्रालयमा तलमाथि के हुन्छ भने त्यसको पहिलो नैतिक जिम्मेवारी मैले लिनुपर्छ कि। यति राजनीतिक चेत त सामान्य मान्छेमा पनि छ नि, उहाँ प्रधानमन्त्री भइसकेको मान्छे, त्यत्रो पार्टीको अध्यक्ष, उहाँले नैतिक जिम्मेवारी लिनुपर्छ। र दोस्रो कुरा के हो भने अब त्यो परिचालित हो कि त्यो घुसपेट हो कि के हो भन्ने कुरा त्यो अनुसन्धानले गर्ला, तर पहिलो कुरा उहाँले आफ्नो नैतिक जिम्मेवारी पुरा गर्नुभयो कि भएन भन्ने कुरा त यो कुरा त उहाँले मनन गर्नुपर्ने कुरा हो।
तपाईँ बालेनजीको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो संसद विघटनको कुरा,
र दोस्रो कुरा 24 गतेको दिन चाहिँ जुन विध्वंस मच्यो, जुन चाहिँ भएको थियो त्यति बेला चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर जसलाई आज चाहिँ राष्ट्रका के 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 नै भनेर अहिले चिनाइरहेको छ होइन, यहाँ सुन्नुहोस् न, अब भावी प्रधानमन्त्री, यो प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्, त्यो त अहिले चुनावै भएको छैन होइन।
भावी प्रधानमन्त्री
पहिलो कुरा प्रधानमन्त्री त्यसै प्रधानमन्त्री हुन्छ र भने अब एग्रिमेन्ट आजसम्म तपाईँको कुनै पनि यो इतिहासमा कुनै पनि राजनीतिक दलले चाहिँ चुनाव हुनुभन्दै अगाडि तपाईँ प्रधानमन्त्री हुने, तपाईँ चाहिँ मन्त्री हुने, गृहमन्त्री हुने भनेर कहीँ गरेको देखाएको छ।
भइसक्यो, एग्रिमेन्ट भइसक्यो त उहाँहरूको।
यो काहीँ नभएको जात्रा के अरे हरिगाउँ भने जस्तो यो गरिरहेका छन्। यसैमा यिनीहरूमा परिपक्वता छैन। बालेनजीको नियत चाहिँ उहाँको सही हो, अब यदि सही थियो उहाँ जेनजीकै पक्षमा हो, उहाँ जेनजीकै लिड हो र जेनजीकै सेन्टिमेन्टमा उहाँ चाहिँ उहाँ उत्रेको हो भनेर हामीले कसरी पत्याउनु? 25 गतेको दिनमा जब रवि लामिछाने जेलमा थियो त्यति बेला उहाँले त संसद विघटन गराउने उहाँ होइन, उहाँले होइन प्रधानमन्त्री फालेर चाहिँ अर्को ल्याऊ भन्ने उहाँ होइन, यतिसम्म कि राष्ट्रपति नै फाल्न लगाएको होइन उहाँले। अनि उहाँले जेनजीको मुद्दा एकातिर छ होइन, उहाँले जुन रिमोट चलाउनु भएको छ त्यो रिमोट अर्कोतिर छ के। अब कसरी अब उहाँलाई जेनजीको लिडर भनेर हामीले कसरी पत्याउनु?
ए भने बालेनजीलाई पनि अरू कसैले चलाइरहेको छ।
त्यो त क्लियर छर्लङ्गै देखाएको छ नि। कुरा बुझाउँदैछु यहाँ तपाईँलाई 3 पुस्ता होइन, म 7 पुस्ताको यहाँनिर तपाईँको 10 पुस्ताको कुरा गर्दैछु।
3 पुस्ते बताउनु न तपाईँको। ल तपाईँको 7 पुस्ते कहाँबाट आएको?
तपाईँहरू सुन्नुहोस् न भने यहाँ सुन्नुहोस्, यो कुरा भन्न एकदमै जरुरी छ क्या।
तपाईँको 7 पुस्ते कहाँबाट आएको? तपाईँहरू जुम्लामा कहाँबाट आउनुभयो?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अब यसरी कुरा म तपाईँलाई भन्दैछु। नेपालमा राजा के अरे शाह वंशको शासन चाहिँ तपाईँको 18th सेन्चुरीमा शाह वंशको शासन चाहिँ स्टार्ट भएको, राजा सुरु भएको है। इतिहासले त्यही भन्छ, हामी इतिहास पढ्ने त हो कि इतिहास भोग्नु पर्यो कि इतिहास पढ्नु पर्यो भन्छ कि।
हो,
म चाहिँ अब इतिहास भोग्नलाई चाहिँ म अहिले त भर्खर युवा अवस्थामा छु होइन, मैले इतिहास भोगेको चाहिँ छैन, तर इतिहास पढ्नु त पर्यो नि त।
पढेको त हो,
अब हाम्रो मान्यज्यू र म त एउटै उमेर समकालीन पनि हो होइन, उहाँले पनि पढ्नुपर्ने, म उहाँलाई यो मिडिया थ्रु अझै पढ्न म आग्रह गर्दछु क्या।
पढेको छैन उहाँले?
उहाँले पढेको छैन जस्तो लाग्छ मलाई, धेरै शङ्का लाग्छ, किनभने उहाँले बोलेको डाटाहरू उहाँले जुन पेश गर्नुहुन्छ नि, जुन इतिहासको कुरा गर्नुहुन्छ, त्यसमा कुनै सत्यता हुँदैन कि। 18 सेन्चुरीमा सुन्नुहोस् है, 18 सेन्चुरीमा शाह वंशको चाहिँ शासन सुरु भएको नेपालमा। यो कुरा त तपाईँ मैले भनेको कुरा त होइन नि, फेरि यो छिरिङ आएर भने मैले मेरो के अरे मेरो मनको चाहिँ त्यो कुरा होइन नि त, यो त यथार्थ कुरा हो नि।
हो नि, यथार्थ फ्याक्ट कुरा हो।
अब सुन्नुहोस् है, नेपालमा आदिवासी जनजाति, हाम्रो समुदाय, मेरो समुदाय भनेको नेपालमा तपाईँको 8 सेन्चुरी 9 सेन्चुरीदेखिको हाम्रो इतिहास छ। अहिले पनि तपाईँ मेरो गाउँ मुगुमा जानुहोस् है, मुगुम कार्मरोङ भन्ने पालिकामा जानु, अहिले पनि तपाईँ त त्यति बेलाको तपाईँको 8 सेन्चुरी 9 सेन्चुरीको चाहिँ 10औँ सेन्चुरीको यतिसम्म राजा के अरे रिपु मल्ला हाम्रो मुगुमा आउनु भएको थियो कि। मुगुमा आउँदाखेरि त्यति बेलाको के अरे तपाईँको चाहिँ यो लिपिहरू शिलालेखहरू अहिले पनि छ त्यहाँ, त इतिहास जीवन्त भएर बोलिरहेको छ के। तपाईँ जानुहोस् न एकचोटि मुगुमा, हैन। भनेपछि तपाईँको 18 सेन्चुरीमा शाह वंशको राजाभन्दा पनि अगाडिको इतिहास चाहिँ मेरो छ। अनि म चाहिँ यो देशको शरणार्थी हो। यसैको लागि जनयुद्ध भएको, यसैको लागि क्रान्ति भएको। क्रान्ति के को लागि थियो भन्नुहुन्छ नि तपाईँहरू, क्रान्ति यसैको लागि थियो के।
नै मैले ज्ञानेन्द्रजीले कसलाई सङ्केत गर्नुभयो त शरणार्थी भनेर?
अब उहाँले जुन यो खम्बा विद्रोह सम्बन्धी के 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 भनिराख्नु भएको छ, पहिलो कुरा त्यति बेला राजाको शासन थियो।
कसलाई? हो
खम्बा विद्रोह हुँदाखेरि राजाको शासन हुँदाखेरि खम्बा विद्रोह नभएको होइन, भएकै हो, यो कुरा सत्य हो होइन।
हो
अहिले पनि तपाईँ एउटा कुरा म भन्छु, पहिला तपाईँको चाहिँ विश्वयुद्ध हुँदाखेरि त्यति बेला चाहिँ तपाईँको हाम्रो नेपालबाट पनि कति सेनाहरू त्यति बेला परिचालन गरे, पठाए होइन।
हो,
कोही भियतनाममा छन्, कोही बङ्गलादेशमा छन्, कोही कहाँ छन्।
कोही म्यानमारमा छन्, कोही कता छन्।
अहिले पनि तपाईँको चाहिँ भियतनाममा जानुभयो भने हाम्रा नेपालीहरू भेटिन्छ के, तिनीहरू नेपालीहरू, तर तिनीहरू हुन चाहिँ नेपाली हो, तर उनीहरू उताकै सिटिजन लिएर बसेका छन्, उनीहरूको 3 पुस्ता 4 पुस्ता उतैको, अब त्यस्तो इतिहासहरू छ।
हो हो, ठिक भन्नुभयो।
अब अहिले नेपालमा कुरा गर्नुहुन्छ भने नेपालमा त्यति बेला खम्बा विद्रोहको जुन कुरा गर्दै हुनुहुन्छ नि, त्यति बेला उहाँको त्यति बेला राजाको पालामा इन्डियालाई उनीहरूलाई चाहिँ इन्डियालाई अनुमति, इन्डियाको थ्रुबाट चाहिँ तपाईँको चाहिँ हतियार बटाबट तपाईँको चाहिँ चाइनातिर सप्लाई गरेको होइन, इन्डियाबाट चाहिँ तपाईँको चाहिँ हाम्रो नेपाल हुँदै गएको होइन त्यो बाटो। अनि त्यो चाहिँ राजाले त्यति बेला किन चाहिँ अनुमति दिएको त, किन गर्न दिएको त होइन? अब त्यो धेरै कुराहरू छन्। अब यो खम्बा विद्रोहको विषयमा पनि धेरै त्यसको लामा
नै मैले सिम्पली तपाईँसँग जान्न चाहेको, ज्ञानेन्द्र शाहीले शरणार्थी भनेर या तिब्बतियन भनेर कसलाई सङ्केत गर्नुभयो? त्यासीजीलाई नै हो?
उहाँले शरणार्थी भनेको हिमाली बेगमा बस्ने आदिवासी जनजातिहरू जति पनि हुनुहुन्छ नि सबैलाई उहाँले शरणार्थी भन्नुहुन्छ। हिजो म मुगुको छोरी चाहिँ संसद भवनमा बोलिराख्दाखेरि, राजाको विरुद्धमा बोलिराख्दाखेरि, यो जुन राजावादीको जुन विचारको विरुद्धमा, सिद्धान्तको विरुद्धमा म बोलिराख्दाखेरि मलाई उनीहरूले चाहिँ शरणार्थी भनेर चाहिँ ट्याग लगाइदियो। को अर्जुन घेवाली भने म नामै तोकेर भनिदिन्छु, को हो म चिन्दैन है, अर्जुन घेवाली भने मेबी कोही होला नि होइन। उहाँले चाहिँ पुरै स्टेटसै हाल्नु भएको थियो अरे होइन, कहाँ शरणार्थी भनेर लेखिराख्नु भएको थियो अरे होइन।
ए शरणार्थी भनेर तपाईँलाई
एकचोटि म के भन्छु भने यिनीहरूलाई चाहिँ एकचोटि गाडीमा हालेर एकचोटि यिनीहरूलाई चाहिँ मेरो गाउँ लगेर जानुपर्ने छ कि। अब हिजोको त्यो तपाईँको चाहिँ यहाँ एकजना भन्दा पनि यिनीहरू के भने हिमालयन बस क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिलाई यिनीहरूले शरणार्थी भन्दो रहेछ कि। इन्डियाको छेउछाउमा बोर्डर एरियामा बस्ने जुन अलिकति कालो छाला भएको हाम्रा मधेसी दाजुभाइहरूलाई चाहिँ अनि के अरे बिहारी भारतीय भन्दो रहेछ कि।
बिहारी।
अनि भनेपछि यिनीहरू मात्र नेपाली यिनीहरू हो। यसै विचारको विरुद्धमा 10 वर्ष जनयुद्ध भएको, यसैको लागि क्रान्ति भएको।
तर ज्ञानेन्द्रजीले अस्ति मसँग भन्नुभयो, म यो के अरे बुद्ध धर्मको पनि विरोधी होइन, म यो जनजातिको पनि विरोधी होइन भनेर भन्दै हुनुहुन्थ्यो त मैसँग।
त्यो त उहाँको अन्तर्वार्ताले देखाइसक्नु भएको छ नि, उहाँले हो होइन भन्ने कुरा त उहाँले बहिनी त्यो हुम्लाको बहिनी टासी लाजमलाई उहाँले शरणार्थी भनेको होइन। अनि उहाँले पछि आएर चाहिँ ए होइन मैले त उहाँलाई भनेको होइन भनेर, अनि कसलाई भनेको, कर्णाली प्रदेशको एकजना चाहिँ मन्त्रीमा जाँदैछन् जो चाहिँ दलाई लामाको चाहिँ ऊ हो भनेर उहाँले भनेको होइन।
हो,
उहाँले भनेको स्टेटमेन्ट के अरे स्टेटस त अहिले पनि हाम्रो मोबाइलमा छ होइन।
स्टाटस छ नि हो।
त्यसले गर्दा चाहिँ पहिला फक्कै बलिहाल्ने होइन, मुखबाट चाहिँ जे आयो त्यो भनिहाल्ने, भनिसकेपछि पछि आएर चाहिँ जब मान्छेले प्रश्न गर्न सुरु गरेपछि होइन मैले कहाँ भने हो,
तर उहाँले भनेको कुरा प्रमाणित भयो भन्छन् मान्छेहरूले, ओ सही बोले होइन, मन्त्री बन्न रोकिनु भयो नि त त्यासीजी,
कसरी प्रमाणित भयो, कस्तो कुरा गर्नुहुन्छ? मन्त्री बन्न रोकेको के त्यो शरणार्थी भएको कारणले रोकिएको हो त? ल यसको एउटा प्रुफ मलाई लिएर आउनुहोस् त तपाईँहरू।
के कारणले रोकियो त उहाँले?
त्यो त विभिन्न त्यहाँ आफ्नै मिलिरहेको थियो, जेनजीभित्र चाहिँ विद्रोह थियो, जेनजीभित्र पनि तपाईँको एउटै घरभित्र त परिवार मिलेर हुँदैन, परिवारभित्र त एक खालको चाहिँ दाइको कुरा भाइले सुन्दैन, भाइको कुरा दाइ, त्यो जेनजीभित्रको आफ्नो उनीहरूको निजी कुरा कारणले गर्दा, कुनै त्यो शरणार्थी भनेको कारणले गर्दा होइन। कसरी तपाईँ एउटा कुरा मैले अहिले भनिसकेँ नि, 18 सेन्चुरीमा चाहिँ शाहको चाहिँ शाह शासन सुरु भएको हो। अनि शाह शासन 18 सेन्चुरीमा शाह शासन सुरु भएको चाहिँ नेपालको नागरिक अरे, नेपालकै चाहिँ जनता अरे। अनि चाहिँ 9-10 सेन्चुरीदेखिको इतिहास बोकेको हामीलाई आदिवासी जनजातिलाई चाहिँ अनि शरणार्थी कसरी भन्नु न, को शरणार्थी भयो होला तपाईँ भन्नुहोस् त एकचोटि।
तपाईँ चुनाव उठ्ने हो?
एकदम मेरो दाबी छ। म
अब तपाईँ त अब जेनजी नेता पनि भनौँ, अलि यङ एनर्जेटिक पनि हुनुहुन्छ, देख्न पनि राम्रै हुनुहुन्छ, अब घुम्न हिँड्न सक्ने हुनुहुन्छ। एक कार्यकाल त तपाईँसँग लगभग आधी कार्यकाल भनौँ न, संसदको अनुभव पनि रह्यो, पार्टीले अघिल्लो पटक त समानुपातिक दियो। अब ज्ञानेन्द्रजीलाई मैले अस्ति सोधेको थिएँ, तपाईँ जुम्लाबाट चुनाव जित्नुहुन्छ र भनेर तपाईँले कति काम गर्नुभयो, के गर्नुभयो, यो त जनताले मूल्याङ्कन गर्लान् भनेर मैले उहाँलाई सोधेको थिएँ। म जो चुनाव जित्छु, न जिताएनन् भने ठिकै छ, जनताको चोइस हो, मैले के गर्न सक्छु, तर मैले काम गरेको छु भनेर भन्नुभएको थियो। तपाईँको प्रतिस्पर्धा को ज्ञानेन्द्रजीसँगै हुन्छ जुम्लामा यदि भयो भने?
अब मेरो प्रतिस्पर्धा उहाँसँग भन्दा पनि अब जो त्यहाँ त थुप्रै दल छ नि अहिले त, अब दल मात्र हिजो कतिवटा अरे दल दर्ता भएको यहाँनिर निर्वाचन, अनि 130-40 को उम्मेदवार आउला, सबै प्रतिस्पर्धा नै हुन्छ नि।
130-40 कति छ, तपाईँ लड्न तयार?
म एकदम तयार, मेरो पार्टीले टिकट दियो भने लड्न तयार। अब अहिलेसम्म त मेरो दाबी मात्र पेस गरेको छु, पार्टीले टिकट दिनु पर्यो होइन, पार्टीभित्र पनि एक खालको सहमति जुटाउनु पर्यो। अनि
अब जुम्ली जनताले बुझे त्यसमा ज्ञानेन्द्र शाहीलाई के चिनेको छैनन् अझै? अझै के लाग्छ तपाईँलाई, के हो त अब खास?
अब मलाई लाग्छ अहिले चाहिँ अझै सहज, किनभने जुम्ली जनता अब स्पष्ट भइसकेको छ। अघिल्लो चुनावमा अलिकति स्पष्ट थिएन कि जुम्ली जनता अलिकति भ्रममा थियो र अर्को कुरा भ्रममा थियो।
मैले सोधेको थिएँ अस्ति उहाँलाई,
अनि अर्को कुरा चाहिँ जुम्ली जनताले, मैले तपाईँको मिडियाबाट पटक पटक भनिसकेको छु कि जुम्ली जनताले राजा ल्याउनको लागि मत हालेको होइन, जुम्ली जनताले त्यहाँको समृद्धका लागि, त्यहाँको विकासका लागि, त्यहाँको चाहिँ होइन त्यो जुम्लाको चाहिँ समग्र विकासको लागि हालेको मत हो नि त त्यो त होइन, राजाको लागि हालेको होइन।
ए राजावादी भनेर। ए
तर पनि के थियो त अन्तिम आवरमा के आयो त भन्दाखेरि अब यो पहिला पुरानाहरूलाई पहिला हालिसक्यौँ होइन, एकचोटि यिनीहरूलाई भनौँ न अब पुरानालाई यिनीहरूलाई सुन्नुहोस् न, यिनीहरूलाई हाल्नुभन्दा उहाँलाई हालिदिउँ न एकचोटि, के गरिहाल्छ कि काम गरिहाल्छ कि भन्ने एउटा अपेक्षा थियो।
तर ज्ञानेन्द्रजीले त भन्नुभयो म राजावादी भएर नै मत दिएको हो, कहाँ त्यो राजावादी नभएर भन्नुभयो, केही गर्नु भएन त, मैले त धेरै काम गरेको छु भन्दै हुन्थ्यो।
सुन्नुहोस् न, अपेक्षा थियो। त्यसले गर्दा अब मलाई लाग्छ उहाँ जुम्लाको 8वटा पालिका र के अरे 8वटा पालिका र 60वटा वडामा चाहिँ उहाँ के एजेन्डा लिएर जाने हो, कुन एजेन्डा लिएर जाने हो। अब राजाको एजेन्डा, पहिला त उहाँले राजाको एजेन्डा राजावादीबाट उहाँ लड्नु भएको नि त पहिला।
कि ललितपुर 3-2बाट पनि उहाँको नाम सिफारिस छ, एकल सिफारिस ललितपुरबाट, अब त काठमाडौँबाट ललितपुर उपत्यकाबाट लड्ने रे।
अब तपाईँ यो कुरा अब यहाँ सुन्नुहोस् न, यसमा त अनौठो मान्ने कुरै छैन नि। अब जुन पार्टीमा मान्छे छैन उहाँको त अझै 6-7 भन्नुहुन्छ त 77 जिल्लाबाट तपाईँको चाहिँ उहाँको सिफारिस आउनुपर्छ। मान्छे छैन त उहाँलाई नपठाएर कसलाई पठाउने त? 77 जिल्लाबाट आउँदा पनि त्यो सुन्नुहोस् न, त्यो अनौठो मान्नुपर्ने कुरा के छैन।
ज्ञानेन्द्र शाहीले जुम्ला छोड्न सक्नुहुन्छ तपाईँलाई के लाग्छ?
अब
ललितपुरमा उहाँका निम्ति सहज के जुम्लामा?
जुम्लामा अब भोट दिनु होइन, म जुम्लामा उहाँलाई भोट दिनुपर्ने कारण केही पनि देख्दिनँ म।
किनभने त्यहाँ त अब रासपाले उम्मेदवार नउठाएर उहाँलाई सहयोग गर्न पनि सक्छ नि, होइन? जेनजी हो अहिले त एनर्जेटिक, अहिले त रासपाले उम्मेदवार उहाँलाई समर्थन गरिदियो भने बालेन र तपाईँको बालेनसँग पनि राम्रै छ, रविजीसँग पनि उहाँको राम्रै छ।
पहिलो कुरा जुम्ला गणा सुन्नुहोस् न, यहाँ उम्मेदवारको कुरा होइन कि उहाँ एकचोटि टेस्टेड हो एउटा कुरा, उहाँ म हामी सबै टेस्टेड हो र हाम्रो कार्यकालमा चाहिँ उहाँ र म त सँगसँगै हो नि त होइन।
हो,
अनि उहाँले के के काम गर्नुभयो जुम्लाको लागि, उहाँले अस्ति कुन मिडियामा चाहिँ कहाँ टावरको कुरा गरिराख्नु भएको थियो, यो कुरा म यही मिडियाबाट स्पष्ट गराउन चाहन्छु कि टावरको जुन अहिले उहाँले कुरा गरिराख्नु भएको छ, जुम्लालाई नमुना क्षेत्र जिल्लामा पार्ने मान्छे म आफै हो है। त्यति बेला तत्कालीन रेखा शर्मा के अरे सञ्चार मन्त्री हुनुहुन्थ्यो, मेरै पहलमा जुम्लालाई चाहिँ तपाईँको नमुना सञ्चार क्षेत्र जिल्ला चाहिँ के अरे 19 जिल्लाभित्र पर्न सफल भएको हो र जति पनि टावरको कामहरू भइरहेको छ त्यो नमुना क्षेत्र जिल्ला अन्तर्गत नै त्यसको मुभमेन्टहरू स्पिडली भइराखेको छ।
तपाईँले त्यति काम गर्नुभयो, तपाईँले तलपट्टि कमेन्ट लेखेको देखेँ, तपाईँका कैयौँ क्लिपहरू युट्युबहरू कता कता बोल्नु भएको रहेछ, वडा सदस्य जित्न नसक्ने हैसियत हो भनेर लेखा देख्छु कि मैले धेरै बोले पनि सुन्छु।
हो,
कुनै कुनै यस्तो व्यक्तिहरू छन् रे जसको वडा सदस्य पनि जित्ने हैसियत छैन, ठुलो कुरा गर्ने भनेर बोले सुनिन्छ। यो तर्क सायद मलाई लाग्छ कसै कसैले इङ्गित गर्न पनि खोज्नु भयो होला, नाम त लिनु भएको छैन। तपाईँ जुम्लामा धरोटी बचाउन सक्नुहुन्छ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, धरोटी बचाउन सक्ने म यहाँ सुन्नु, होइन यहाँ सुन्नु न, अब उहाँले कसलाई पहिलो कुरा उहाँले कसलाई भन्ने हो मलाई थाहा छैन, दोस्रो कुरा उहाँ पनि वडा सदस्य जितेर आएको पनि होइन, एउटा कुरा बुझ्नु पर्यो है।
तपाईँ त वडा सदस्य जित्न नसक्ने मान्छे हो भन्छ नि त, के हो त? त्यो हैसियत छैन र क्या?
अर्को कुरा वडा सदस्य जित्ने हैसियत नभएको भए पार्टीले त्यत्रो चाहिँ तपाईँको सांसद प्रतिनिधि सभाको हैसियतमा नेपालको 9 तहकोमा पुर्याउँदैन होला नि त होइन, प्रतिनिधि सभाको हैसियतमा पुर्याउँदैन होला नि त। पार्टीले मूल्याङ्कन नगरेर के पार्टीमा सबै कानमा रुई हालेर आँखामा पट्टी बाँधेर बसेका छन् त?